श्रावण महिनाको 25 गते नागपञ्चमी पनि आइसकेको छ साथीहरू। नागपञ्चमीको दिनबाट 7 राशिलाई अत्याधिक लाभै लाभ बनेको छ। कुन कुन 7 राशिहरू रहन सक्छन् त्यसको बारेमा विस्तृतमा म चर्चा गर्नेछु। के को बारेमा हजुरलाई लाभ हुन सक्छ र के गर्दा अझै धेरै लाभ हुन्छ त्यसको विषयमा पनि अन्तिममा केही न केही अन्य राशिलाई पनि मैले उपाय दिनेछु। नागको पूजा भनेको हजुरको कुलको पूजा नै हो। हामीले आफ्नो कुलको पूजामा अब कुल देवतालाई सम्झिने गर्छौँ, नाग देवतालाई सम्झिने गर्छौँ, होइन? यस्ता चिजहरू हुने गर्छन्। कसैले कालरात्रिहरू मनाउनुहुन्छ, कतिले फेरि दियाउलीहरू मनाउनुहुन्छ। यी कर्म नागको पूजा भनेको चाहिँ एउटा हाम्रो यो एउटा पर्व हो। जस्तै दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, तीज मनाउँछौँ, त्यसै गरेर नागपञ्चमी भनेको अत्याधिक महत्त्वपूर्ण कुरा हो। र नागलाई, सर्पलाई हाम्रो कुण्डली अनुसार पनि धेरै महत्त्वपूर्ण हेरिएको छ। राहु केतुको बीचमा अन्य ग्रह छन् भने कालसर्प दोष पनि हुन्छ, यो कालसर्प दोष हुन्छ, यतिवटा कालसर्प दोषहरू हुन्छन्, यसो हुन्छ, उसो हुन्छ, यस्तो हो, हवन गर्नुपर्छ। हरेक कुराहरू हजुरको साथमा रहेको पनि छ, त्यो हजुरले थाहा पनि पाइसक्नु भएको छ र त्यो हुन्छ पनि। किनकि कालसर्प दोषको कारणले गर्दा, राहु र केतुको कारणले गर्दा, धेरैको ग्रह बिग्रेको कारणले गर्दा नागको पूजा गर्नु पर्दो रहेछ, नागको उपासना गर्नु पर्दो रहेछ भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो। अब 25 गते त धेरैजनाले अब महामृत्युञ्जय मन्त्रले जप पनि गर्न सक्नुहुन्छ, होइन, हवन पनि गर्न सक्नुहुन्छ, नागको पूजा पनि गर्न सक्नुहुन्छ, चाँदीका नागहरू बनाएर दान गर्न पनि सक्नुहुन्छ, चाँदीका नागहरू बनाएर खोला गएर बगाउन पनि सक्नुहुन्छ, कसैले सुनैका पनि आफ्नो नाग देवतालाई सकिन्छ भने सुनैको पनि दिन सक्नुहुन्छ। आफूले प्रतिमा बनाउने कुरा हो, होइन? आफ्नो शक्ति अनुसार सम्पूर्ण पूजापाठहरू सबै कुरा त हजुरले गर्नुहुन्छ नि, त्यो कुरा त महत्त्वपूर्ण रहेको छ, त्यो गर्नुपर्छ, सबैले गर्नुहोला। जसले गर्दैन उसले फल पाउँदैन, तर जसले गर्नुहुन्छ उहाँले फल पाउनुहुन्छ। तर ज्योतिष शास्त्रका अनुसार हामीले कुनै पनि कर्म गरे बाफत केही न केही फल मिल्छ भनिएको छ। चोरले चोर सम्बन्धी फल पाउला, सत्यले सत्य सम्बन्धी फल पाउला, खेलाडीले खेलाडी सम्बन्धी फल पाउला, पण्डितले पण्डित सम्बन्धी फल पाउला, जसले जे काम गर्छ त्यही अनुसारको फल पाइन्छ भनेर चाहिँ ज्योतिष शास्त्रले भन्छ। अब यो नागको कृपा अथवा नागको समय आउनु भनेको जस्तै कस्तो हो त भन्दा, कहिलेकाहीँ राष्ट्रपतिले एउटा अपराधीलाई पनि छुट दिएको पाइन्छ नि, त्यस्तै प्रकारबाट 25 गतेबाट चाहिँ 7 राशिहरूलाई केही न केही राम्रो हुनका लागि चाहिँ अकस्मात रूपमा सुरु हुन सक्छ। त्यसका लागि चाहिँ हजुरले अब विधि विधानका साथ नागको पूजा गर्ने, अब ए नाग के के पूजा गर्ने भनेर ठ्याक यसरी गरेर हिँड्नुभयो भने त 20को 19 हुनेवाला छैन। तर आफूले ध्यान दिएर महामृत्युञ्जय मन्त्रहरू जप गर्ने हो कि केही रुद्राभिषेकहरू गर्ने हो कि नागको पूजालाई केही आनन्दसँग केही गर्न पो सकिन्छ कि त्यस दिन ग्रह शान्ति पूजाहरू केही पो लगाउने हो कि, त्यो कर्म यदि गर्नुभयो भने 7 राशिलाई मात्रै होइन 12 राशिलाई नै अवश्य पनि लाभ मिल्नेछ। तर 7 राशिलाई अलि धेरै लाभ मिल्नेछ, किनकि अलि धेरै राम्रो छ 7 राशिलाई भन्नका लागि मात्र म उपस्थित भएको छु, नत्र भने अन्य राशिलाई पनि पूजापाठ गरेको खण्डमा नराम्रो हुने भन्ने कुरा होइन, कंगाल हुने भन्ने कुरा होइन। तर 7 राशिको अवस्था यदि हेऱ्यो भने अत्याधिक राम्रो र अत्याधिक शुभ अवस्था छ। त्यसैले गर्दा ती 7 राशिहरूको बारेमा म चर्चा गर्नका लागि उपस्थित भएको छु। यदि हजुरहरू पनि विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्न, नेपालमा हुनुहुन्छ भने त हजुरहरूले पूजा गर्न पाउनुहोला, नेपालमा हुनुहुन्न विदेशमा हुनुहुन्छ र हजुरले पनि राहु र केतु खराब हुनु नै कालसर्प दोष हो भनिएको छ। हजुरको कुण्डलीमा पनि राहु केतुहरू खराब हुन सक्छन्, अन्य नकारात्मक ग्रहहरू खराब हुन सक्छन्। यदि हजुरलाई इच्छा लाग्छ होइन, श्री गुरुदेवसँग गएर नागपञ्चमीको दिनमा चाहिँ नागको पूजामा चाहिँ म पनि सहभागी हुन्छु भन्ने जस्तो यदि मनमा हृदयमा लाग्छ भने यहाँनिर मैले वाट्सएप र भाइबरको नम्बर राखेको छु है। वाट्सएप र भाइबरको नम्बर यहाँनिर मैले राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबर मार्फत विदेशमा हुने साथीहरू मसँग जोडिन सक्नुहुनेछ र त्यस दिन अनलाइनको माध्यमबाट हजुरले भिडियो कलमा बसेर नाग देवताको पूजनको आनन्द लिन सक्नुहुनेछ र हजुरहरूको नाम र गोत्रद्वारा सङ्कल्प गराउन पनि सक्नुहुन्छ। त्यो कुरा हजुरका लागि मैले अत्याधिक महत्त्वपूर्ण कुरा पनि यहाँनिर जानकारी दिएँ। हजुरहरू पनि नाग पूजाको दिन अवश्य पनि जोडिन सक्नुहुनेछ।
अर्को महत्त्वपूर्ण कुरा हजुरका लागि मुख्य महत्त्वपूर्ण कुरातिर लागौँ। 7 राशिलाई अत्याधिक राम्रो रहेको छ। नागदेवको अकस्मात कृपा मिल्न सक्छ, धनको लाभ हुन सक्छ, कुनै पनि चिजहरूमा हजुरका लागि राम्रो बन्न सक्छ। र अर्को कुरा भनेको हजुरलाई केही प्राप्ति नभए पनि जुन दुःखका चिजहरू थिए, जुन कष्टका चिजहरू थिए हैन, त्यो चिजमा चाहिँ थोरै थोरै भए पनि मलामपट्टि लाग्न सक्छ, थोरै भए पनि एउटा राहत मिल्ने अवस्था हजुरका लागि सिर्जना हुन सक्छ। त्यति हुनु नै सबैभन्दा राम्रो हुनु हो, त्यति हुनु नै सबैभन्दा शुभ हुनु हो, त्यति हुनु नै हजुरका लागि एउटा शुभ सङ्केतको योग हो भन्दै अब म भने सुरु गर्न चाहन्छु ती 7 राशिको बारेमा जो श्रावण महिनाको 25 गतेबाट अकस्मात रूपमा भाग्यलाई परिवर्तन गर्न सक्ने र आफ्नो भाग्यलाई चम्काउन सक्ने कर्मद्वारा अगाडि बढिरहेका छन्। नम्बर 1 मा पहिलो राशि रहनेछ, त्यो राशिको नाम रहनेछ कर्कट राशि। कर्कट राशिको 2081 सालको कुरा गर्नुहुन्छ भने अत्याधिक उतार चढावको हो। अढैया शनिको प्रभाव छ। राम्रो काम गर्यो, सत्य काम गर्यो भने त समयले अत्याधिक साथ दिन्छ। गलत काम गर्यो भने भोक्रे ठ्याट लाउने र पिठ्यौमा बजार्ने काम गर्छ। त्यही भएको कारणले गर्दाखेरिमा चाहिँ हजुरले सत्य काम गर्नुहोस्, सत्य काम गर्ने प्रयास गर्नुहोस्। नागदेवको कृपा हजुरका लागि अद्भुत रहनेछ र नागदेवको पूजा पनि विधिवत रूपमा हजुरले बस्नुहोस्। नसके महामृत्युञ्जय मन्त्र भए पनि जाप गर्नुहोस्। जप गर्न सक्नुहुन्न भने बसेर मृत्युञ्जय मन्त्रहरू सुन्नुहोस्, नागका मन्त्रहरू सुन्नुहोस्। गुगलमा छन्, युट्युबमा छन्, जहाँ पनि छन्, नागको पूजाहरूका लाइभ होलान्, हरेक कुरा होलान्। त्यो समयमा चाहिँ सहभागी बन्नुहोस्। हजुरहरूले पनि आफ्नो नाम टिपाएर आफ्नो नाम र गोत्रहरूद्वारा थोरै भए पनि दान दक्षिणाहरू सङ्कल्प गराउनुहोस्, हजुरका लागि विशेष लाभ हुनेछ। यसै प्रकारबाट जो नाग पञ्चमीको दिनबाट अत्याधिक राम्रो अवस्थामा पुग्ने राशि रहेको छ मेष राशि। मेषका लागि पनि आँटेका ताकेका कुनै पनि कामहरू छन् भने हजुरका लागि बन्न सक्ने र आर्थिक समृद्धिबाट अत्याधिक राम्रो योग हजुरका लागि बन्नेछ। धनलाभको अवसर बनिरहेको छ भने हजुरका लागि अत्याधिक सुन्दर कर्महरू बन्नेछन्। धनधान्यको लाभ र आर्थिक समृद्धिबाट हजुरहरू अवश्य पनि लाभै लाभमा अगाडि बन्न सक्नुहुनेछ। अर्को राशि रहनेछ वृष राशि। वृष राशिको कुरा नगरौँ किन भन्दा अत्याधिक लाभको समय रहेको छ। हजुरको राशि स्वामी पनि धनी नै हुनुहुन्छ हैन, हरेक कुराहरूबाट। र अर्को कुरा भनेको अहिलेको समय हजुरका लागि धेरै कुराहरूले राम्रो छ। त्यही भएर वृष राशिका लागि यो नागपञ्चमी मात्रै होइन, यो परिवेशको समय भनेको राम्रो छ। यदि सही तरिकाले हजुरले सही सत्य समय दिएर सत्य निष्ठापूर्वक आफ्नो कर्म गरेको खण्डमा हजुरका लागि राम्रो छ। अर्को राशि रहनेछ हजुरका लागि सिंह राशि। सिंह राशिका लागि पनि अत्याधिक लाभै लाभको समय छ। आर्थिक समृद्धिका योगहरू बन्नेछन्। फसेका पैसा कतै छन् भने यसो माग्दै गर्नुहोला। र यदि हजुरलाई समस्या छ भने त्यो समस्याको समाधान भनेको नाग देवताको पूजन हो सही तरिकाले, त्यो पनि हजुरले गर्नुहोला। देश विदेशमा हुनुहुन्छ, आफूले गर्न पाइँदैन भने कोही गुरुहरूसँग जोडिएर अनलाइनको माध्यमबाट होला, कुनै पनि माध्यमबाट हजुरले सङ्कल्पहरू गराएर आफूले लाभ लिन सक्नुहुनेछ। सिंह राशिका लागि पनि राम्रो छ। अर्को राशि कन्या राशि। कन्या राशिका लागि पनि भरपुर आनन्द लिन सक्नुहुनेछ हजुरले। लाभै लाभको समय हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। धन धान्यको लाभ र वर्षा गराउन सक्नुहुनेछ। हजुरका लागि भनौँ भने एउटा अमिर बन्न सक्ने समय बनिरहेछ, धनी बन्न सक्ने समय बनिरहेछ र लाभै लाभको समय हजुरका लागि बनिरहेको छ। त्यसैले गर्दा पनि हजुरका लागि समय अत्याधिक शुभ र राम्रो बनिरहेको छ। यही नै हजुरका लागि धेरै राम्रो हुन्छ। र अर्को राशि कन्या राशिका लागि धेरै राम्रो मैले भनिसकेँ। वृश्चिक राशिका लागि पनि धेरै राम्रो छ। वृश्चिक राशि पनि एउटा धेरै राम्रो राशि हो, धेरै शुभ राशि हो। हजुरका लागि पनि निकै लाभको समय रहेको छ, धनधान्यको लाभ र आर्थिक समृद्धि। र मकर राशिका लागि चाहिँ दुखेको घाउमा मलामपट्टि लाग्दैछ। अब यसको तात्पर्य भनेको आफै बुझ्नु, जता पनि हजुर नबच्ने समय थियो, चारैतिर अन्धकार थियो, थोरै भए पनि उज्यालो हुनेछ, थोरै भए पनि प्रकाश हजुरले प्राप्ति गर्न सक्नुहुनेछ, थोरै भए पनि राहतको समय हजुरका लागि रहनेछ, थोरै भए पनि राहतको सास हजुरले फेर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरिमा चाहिँ हजुरका लागि अत्याधिक लाभको समय, अत्याधिक राम्रो समय र हजुरका लागि शुभ समयको योग हजुरका लागि बनिरहेको छ।
आर्थिक पक्षहरू हजुरका लागि राम्रा हुँदैछन् र मान सम्मान इज्जत प्रतिष्ठा हजुरका लागि पनि विशेष तरिकाले शुभ बन्दैछ। भनौँ भने यो समय अति नै राम्रो समय हजुरका लागि बनिरहेको छ र बन्छ पनि, बन्नुपर्छ पनि। हजुरका लागि धेरै धेरै शुभकामना छ, जसलाई पनि राम्रो छ। र जसलाई मैले भनिनँ उहाँहरूले के गर्ने, नाग देवताको विधिवत रूपमा पूजा गर्ने। देशमा हुनुहुन्छ भने आफै पूजा गर्ने, विदेशमा टाढा हुनुहुन्छ पूजा गर्न सम्भव हुँदैन भने श्री गुरुदेवले पूजा गर्दै हुनुहुन्छ, त्यो पूजामा चाहिँ भाग हुने वाट्सएप र भाइबर मार्फत यहाँनिर मैले नम्बर राखेको छु। हजुरलाई कुनै पनि तोकेर शुल्क म लिँदिनँ, मलाई आवश्यकता छैन त्यो, किनकि आफूले मेहनत गरिसकेपछि त हजुरहरूले पनि सम्झिनुहुन्छ, त्यो कुरा मलाई थाहा छ। आफ्नो तरिकाले नाम गोत्रहरू पठाइसकेपछि हजुरको नाममा रुद्राभिषेक, कालसर्पदोषको पूजन, शान्ति हवनहरू सबै कर्महरू हुन्छ। यहाँनिर नम्बर लेखिएको छ, तुरुन्त अहिले नै वाट्सएप भाइबरमा जोइन गरेर आफ्नो नाम टिपाएर हजुरहरू पनि नागको कृपा, राहु र केतुको विशेष कृपा र लाभै लाभको अवस्थामा हजुर पुग्न सक्नुहुन्छ। वर्षौंदेखि रोकिएका कामहरू हजुरका लागि बन्नेछन् र समयको साथ अत्याधिक हजुरका लागि मिल्नेछ भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।